मोबाइल फोनको बारेमा एउटा निकै नै मिठो कविता मेरो हातमा परेको छ। यो फेसबुकमा मैले भेटेकी हुँ, हिन्दीमा छ, तर सुन्नुहोस् है कति अर्थपूर्ण छ। यो मोबाइल त्यत्तिकै हट्टाकट्टा कहाँ बनेको हो र? यो मोबाइल त्यत्तिकै हट्टाकट्टा कहाँ बनेको हो र? धेरै कुरा खाएको छ यसले, धेरै पिएको छ यसले। यसले हातको घडी खाएको छ, यसले टर्च लाइट खाएको छ, यसले चिठी पत्रहरू खाएको छ, यसले किताब खाएको छ, यसले रेडियो खाएको छ, यसले टेप रिकर्डर खाएको छ, यसले क्यामेरा खाएको छ, यसले क्याल्कुलेटर खाएको छ, यसले नजिकका साथीहरू खाएको छ, यसले मेलमिलाप खाएको छ, यसले हाम्रो समय खाएको छ, यसले हाम्रो मनको आनन्दलाई खाएको छ, यसले पैसा खाएको छ, यसले सम्बन्धहरू खाएको छ, यसले सम्झनाहरू खाएको छ, यसले तन्दुरुस्ती खाएको छ। र ती सबै खाएर पनि अझ स्मार्ट बनेको छ। दुनियाँ बदलिँदै गर्दा यस्तो असर हुन लागेको छ कि मान्छे बुद्धु र फोन स्मार्ट हुन थालेको छ। जबसम्म फोन तारमा बाँधिएको थियो मान्छे स्वतन्त्र थिए, तर जबदेखि फोन स्वतन्त्र भएको छ मान्छे फोनसँग बाँधिएको छ। औँलाहरूले नै सम्बन्ध निभाइरहेका छन् आजकल। मुखबाट बोल्ने समय कोसँग छ र? सबैजना त्यही मोबाइलको टचमा बिजी छन्, तर साँच्चीकै टचमा कोही पनि छैनन्। यो मोबाइल त्यत्तिकै हट्टाकट्टा कहाँ बनेको छ र?